Are you? Fine, I have not seen you for a week.
अपन अपन निकालना कॉपी सर नजर पढ़ाओ यहाँ। ल कॉपी निकाल।
Tuesday, Tuesday.
अब बोलो, बताइए सर।
WEDNESDAY।
3 9 26, 3 3 39, 3 6 52, 3 5 65, 3 6 78, 3 8 3 7 91, 3 8 104, 3 9 3 7 3 8 87, 3 3 85।
The cat. The cat is on the chair. Where is the cat? The cat is under the chair. Where is the cat? The cat is in the box. Where is the cat? The cat is beside the chair.
ल बस।
हमर बेटा पढ़ेला राजन, 4 में बा, 5 में बा।
5 में।
5 में।
निमन बा यहाँ के पढ़ाई से हमनी के लइका के अभ्यास होता। वहाँ स्कूल में तो पढ़ल सन केनाहू मारा मारी करल सन, उ सर लोग देखाऊ ना जाला उ लइकन के जे उ काहे कट मरता सन। तो इ त डेरा में पढ़त सन लइका, त हमनी के लइका के निमन बा, हमनी के लइका के मने निमन अच्छा मने बतावत सन, पढ़ाई ठीक होता, निमन बा पढ़ाई। ते पढ़े सन लइका त हमनी के बहर जइहन सन। इतना दिन से पढ़ता कहाँ लूर कुछो करलक ह ना रहलक ह। 400 रुपया, 400 में रउआ कहीं लइका के कपड़ा होई आ कि सियाई दियाई हैं? कह के हार गइनी सन जे रउआ लगन हमनी के पैसा नत दी, हमनी के पैसा नत दी, हमनी के लइका के कपड़े कीन के सिवा के दी। त ना उ 400 रुपया दे देवेला लो जा, ओसे कौनो जरूरत नहीं है। तो हमनी के दलित खातिर हमनी के बहुत दुख बा। हमनी के चल के देखी घर दुआर देखी, हमनी के घर दुआर मने कहले रहे जे कथी के बोलू टाली चढ़ी, उहो पैसा ना मिलल, उहो ना देलक लोग। फूसे सब गरीब के बाटे, आ गरीबे के पाके राजा बन के बैठता लोग एथी में काठमांडू में बैठता लोग, राजा बनता लोग दलिते के पाके, लेकिन दलित के कोनो इज्जत कोनो मोल नहीं के। 3 किलो धान से कथी हो? हमनी के गरीब के 3 किलो धान से रउआ एबरा जाई नून तेल नहीं के होखा सकत। यहाँ के धनिक लोग ना बढ़ाई, 3 किलो बनिहारी बा। यहाँ इतना दबाव कहीं नहीं खे, सब जगह 5 किलो 4 किलो 6 किलो हो गइल बा, लेकिन यहाँ नहीं खे बनिहारी 3 किलो धान। हमनी के दलित बहुत दबाइल बानी सन सरे में, लेकिन कोई हमनी के मनियाता नहीं के। लेकिन वोट के बेरा कर जोरौल चलता, कर जोर के वोट यह दलित लोग मांस दारू पर बेचा जाता है, बेच के दे देता, आ ये हमरा निहोरा करता तब ये लोग का काम नहीं है बना। हाँ।
ऐसे जे पुस महीना से हमनी के सस्ता ट्यूशन संचालित कैल। उ पुस महीना से हमनी के लड़का इतना न मतलब सही बाड़ा सन कि अब का बतलाई। स्कूल में तो बा ये गांव घर के मास्टर बाड़ लोग, कोई धनिक के लड़का उ स्कूल में पढ़त नहीं के, खाली गरीब के पढ़ता आ धनिक धनिक यहाँ के मास्टर बाड़ लोग। अब लड़का के उ का पढ़ाई, जे गार्जियन जाके बोलता तो इहमे के तो धनिक बा, यहाँ तो दबाव बा, यहाँ गरीब के कोनो उधार नहीं है। बात बुझे नहीं, इहाँ गरीब के कोनो अथी नहीं कही। हमनी के सस्ता देलक कि हमनी के दलित के लड़का एबरा दू अक्षर मतलब जान लेलक न तो स्कूल से कोनो फायदा हमनी के लड़का के नहीं। अब जाइए छात्रवृत्ति के पैसा 400 रुपया 300 रुपया देवल से ओमे कपड़ा होई कि सिलाई होई। ई तो हमनी के सबसे वर्ल्ड बेस्ट हमनी के कहे पड़ी हमनी के सस्ता। अगर सस्ता के हमनी के नेपाल सरकार सहयोग अच्छा तरह से कर देता तो हमनी के उ स्कूल से अच्छा तो हमनी के ई सस्ता बा, ई ट्यूशन बा। ये तो बात बा। यहाँ के का पूछले बा, यहाँ के तो गरीब सफा शोषण में सफा चलता।
जाई मतलब सबतर दलित के हमनी के घर एगो चाहे दूगो चाहे पाँच गो चाहे 10 गो बनता। आ यहाँ के विधायक होके यहाँ ई वार्ड में कुछो अभी संचालक नहीं। सबसे तो अथी जाके देखी हमनी के टोला में ना रोड बा, ना नाला बा, ना कल बा, घर दुआर के तो बातें छोड़ दी। ऐसा तो शासन बा हमनी के यहाँ के दलित के कोनो सुनवाई नहीं है। अब हमनी के कहला से सरकारों हमनी कितना कितना मतलब पत्रकार लोग आइल कहनी सन सुननी सन। अब मतलब अब पत्रकारों लोग कथी करो, अब मतलब उ लोग के काम बा वहाँ पहुँचा दो, अभी तो काम लिया क्या करे के सरकार के हाथ में बा। तो ये तो बात बा, हमनी के तो अच्छा लगता ई दलित पीस फाउंडेशन ई संस्था।
Clever
हमर पोता 4 में पढ़ेला। हमनी त बहुत अच्छा लागता।
हमनी के यहाँ कार्यक्रम ना रहल दलित के आइल त हमनी के यही में लियानी लो पारमा लेला। तब से लइका पढ़ता सन। शिक्षा बहुत यहाँ के लइका सन के हो गइल बा। स्कूल के रहलक त कमी कमजोरी रहल, यहाँ के पढ़ाई टाइट बा। इ लइका पढ़ता सन त सझिया बिहनिया चाहे कौनो बार एक टाइम आके पढ़ता सन त लइका सन के पढ़ाई के भविष्य आगा में भागता। अब स्कूल के पढ़ाई के बाद दोसर हो गई, यहाँ के पढ़ाई के ट्यूशन हो गए। ई पढ़ाई पढ़ता सन त एकनी के पढ़ाई से आगा में है कुछ बुद्धि ज्ञान एकनी के हो गई।
A week. Teacher, she has called me in. Rina, are you free this evening? We are going to watch a movie. Rima, I am afraid I am not. I visit my granny and I have to do shopping for her. Rina. Rima, how are
अङ्ग हात धर त, यहाँ पकड। क हात कहाँ भयो? क ख ग घ अङ्ग पढ है। के याद गर्दैछ? यो मलाई पुसदेखि हामी सञ्चालन गरेको, पुस महिना 1 गतेदेखि। म पनि दलित समुदायबाट नै हो। यो बच्चाहरू जुन छन् पनि दलित समुदायको नै हो। खास गरी मैले यिनीहरूको वास्ता हेरेँ, यिनीहरूलाई मैले अनुगमन गरेँ, हेरेँ। स्कुलमा पढ्न जान्छ, आउँछन्, यस्तै कापी कलम किताब राखिदिन्छ अनि घुम्न जान्छ, तर केही यिनीहरूले आउँदैन। मैले सोधेँ, 5मा पढ्छन्, 4मा पढ्छन्, तर स्कुलको पढाइले यिनीहरूले भ्याएन। क ख पनि कसैले 4-5मा पढ्छ भन्नुलाई नाम लेख्न पनि आइरहेको थिएन। र मैले यिनीहरूलाई हेऱ्यो र हाम्रो जुन हुन्छ Peace for Dalit Foundation of नेपालको संस्था, त्यहाँलाई मैले पहल गरेँ र हाम्रो दलित बस्तीमा एउटा निःशुल्क ट्युसनको व्यवस्था गर्न मिलाइदिनुहोस् र उहाँहरूले मेरो पहल सुनेर यहाँ मिलाइदिनु हुँदैछ। होइन, निःशुल्क पनि यो बच्चाहरूको लागि निःशुल्क हो, तर मलाई तलब खासै छैन, तर भोलिन्टियरको रूपमा 6000 रुपियाँ दिने गर्नुहुन्छ उहाँहरूले। मैले जुन पहिलो पीडा भोगेछु, मैले जुन सहेछु, यिनीहरूलाई त्यस्तो नपरोस् भनेर मैले चाहना राखेको। पहिला पढ्दाखेरि मेरो बुवा आमा धेरै गरिब, म पहिला स्कुलबाट पढेर आएको थिएँ, अरूको खेतमा पनि काम गर्न जान्थेँ। तर मलाई लाग्यो यस्तो मैले पीडा सहिसकेको छु भने यो बालबालिकाहरूलाई त्यस्तो पीडा सहन दिँदैन भन्ने मेरो इच्छा राखेको छु। समान रूपमा त्यहाँ बिहेभियर गर्दैन, अलि दलित भनेर हेप्ने काम गर्छ। मास्टरहरूले पनि मैले हेरेँ, त्यहाँ अलि व्यवहार बच्चाहरूसँग गर्दैन। यिनीहरूले अब दलितहरूसँग कपडै हुँदैन राम्रो, अनि जे छ त्यस्तै लगाएर जान्छ, अनि उनीहरूले अलिकति खराब बानीले व्यवहार गर्छ, अलि डिस्टेन्ट भने थुप्रै राख्छन्, ठुलो जातिहरूको बच्चाहरूसँग उनीहरूले मिलेर बस्न पनि दिँदैन। मैले पनि गएर त्यहाँ हेरेको थियो, मेरो बेलामा पनि थियो। यस्तो थियो कि मैले जुन हाम्रो हेड सर हुनुहुन्थ्यो, अब उहाँलाई थाहा थिएन म दलित हो भनेर, मैले उहाँलाई पानी ल्याएर दिएँ। त्यसपछि उहाँलाई थाहा भयो चाहिँ यो दलित हो भनेर मेरो हातबाट छोएको पानी खानु भएन उहाँले। त्यो बेला 3-4 मा पढिरहेको थियो, त्यो बेलामा आफ्नै गाउँको यहीँ स्कुलको। खुसी छु, धेरै खुसी लागिरहेछ मलाई। बारम्बार यस्तो मौका मलाई पाओस्, म यो गाउँको होइन अरू पनि क्षेत्रमा दलित बालबालिकाको लागि काम गर्न खोजिरहेको छु, चाहन्छु।
पिस फर दलित फाउन्डेसन नेपालको अध्यक्ष र दलित सामाजिक अभियन्ता। यो भनेको हाम्रो दलित समुदायको लागि हो। दलित समुदायको अहिले शिक्षामा पहुँच छैन। पहुँच भए पनि भन्दाखेरि विद्यालय भर्ना भए पनि विद्यालय टिकाउ छैन, विद्यालयमा निरन्तरता छैन र गुणस्तरीय शिक्षा छैन। र एसएलसीसम्म पुग्दाखेरि एकजना दुईजना एसएलसी दिने अहिले एससी छन्, त्यहाँसम्म पुग्ने त्यो पनि पास नहुने त्यस्तो अवस्था रहेकोले हामीहरू अहिले पर्सा जिल्लाको 4 स्थानमा हामीहरू यो निःशुल्क ट्युसन कक्षा सञ्चालन गर्दैछौँ। हामीले उद्देश्य के लिएका छौँ भने हामी यो अभियानका नामै राखेका छौँ कि दलित बालबालिकाहरूको शिक्षामा पहुँच, विद्यालय टिकाउ, शिक्षामा निरन्तरता र गुणस्तरीय शिक्षालाई नाम दिएर हामीहरू दलित बालबालिकाहरूको लागि निःशुल्क ट्युसन कक्षा भनेर अभियान सञ्चालन गरेका छौँ। यसबाट हामीले आशा के गरेका छौँ भने अब 9 महिना लगभग भएछ तर उपलब्धि धेरै भएको छ। दलित बालबालिकाहरूमा सुधार भएको छ, शैक्षिक सुधार भएको छ। तर उद्देश्य भनेकै हो हाम्रो कि दलित समुदायको शिक्षाप्रति जागरुकता ल्याउने। अहिले पनि दलित समाज, हाम्रो दलित अभिभावकहरू शिक्षाप्रति जनचेतना, जागरुकता र महत्त्व बुझ्नु भएको छैन। त्यसलाई हामीहरू महत्त्व बुझाउनको साथसाथै हामीहरू विद्यार्थीहरूलाई भर्ना पनि हुनुपर्छ र भर्ना भएर मात्र पुग्दैन, निरन्तर रूपमा विद्यालय जानुपर्छ। विद्यालय जो खुलिराखेको छ, जति दिन विद्यालय खुल्ने समय हो त्यो पुरै दिन हाम्रो दलित बालबालिकाहरू विद्यालय पुग्नु पर्यो। र यो पुग्नको लागि हामीलाई यसमा थप सहयोग गरिराखेका छौँ कि यसबाट विद्यार्थीलाई उत्साह हुन्छ, एउटा उनीहरूलाई जागरुकता हुन्छ र उनीहरूलाई प्रोत्साहन हुन्छ कि हामीहरू निःशुल्क ट्युसन पनि पढिराखेका छौँ। र हामी जब यहाँ निःशुल्क ट्युसन सञ्चालन गर्दाखेरि जुन शिक्षक हुनुहुन्छ उहाँले पनि बारम्बार त्योलाई प्रोत्साहन गर्नुहुन्छ, उहाँ त्योलाई जानकारी दिनुहुन्छ तिमीहरू विद्यालय पुग्नुपर्छ, विद्यालय पनि जानुपर्छ। त्यसकारण अहिले हेर्दाखेरि अवस्था हामीले सञ्चालन गरेपछि त्यो विद्यार्थीको विद्यालय पुग्ने जुन निरन्तरता छ त्यो बढेको छ, सङ्ख्या बढेको छ। पहिला धेरै कम जान्थे, अहिले ड्रप आउट जुन भन्ने अवस्था छ त्यसमा कमी आएको छ। र जब नेपाल सरकारले र हाम्रो जिल्ला प्रशासनले जब विद्यालय बन्द गर्यो, वास्तवमा त्यो बन्द पनि गर्नुपर्ने अवस्था हो, गर्नु पनि पर्छ, कोरोनाबाट बच्नु पनि पर्छ। जब त्यो निषेधाज्ञा जारी भएपछि हामीहरू आफ्नो यो जुन सञ्चालन भइराखेको स्थानहरू छन् त्यहाँ हामीहरू सुरु गऱ्यौँ। र त्यसमा हामीहरू कसरी व्यवस्थापन गऱ्यौँ भने प्रत्येक विद्यार्थीले अहिले कोरोनाको अलिकति कहर कम भएकोले हाम्रो बालबालिकाहरूको मुखमा मास्क छैन, तर सबैलाई हामी मास्क पनि वितरण गरेका छौँ। तिनीहरूलाई यो लकडाउन भएको अवस्थासम्म बेला बेलामा अब हामीहरू सस्तोवाला मास्क जुन रहेको छ त्यो मास्क हामीहरू त्योलाई वितरण गऱ्यौँ र अलिकति सामाजिक दूरी पनि बनाएर निरन्तरता दिएका छौँ। त्यति बेला विद्यार्थीको सङ्ख्या अलिकति केही कम भएको थियो, तर पनि निरन्तर रूपमा तिनीहरूलाई हामीहरू अध्ययन गराएका छौँ। त्यसमा हामीहरू लागेका थियौँ र त्यसबाट धेरै अभिभावकको पनि कुरा सुनियो। अभिभावकले पनि भन्दाखेरि यो जुन कोरोनाको कहर थियो त्यति बेला पनि हाम्रो विद्यालय सञ्चालन नहुँदाखेरि हाम्रो ट्युसन कक्षा सञ्चालन भएको छ। त्यो एकदम सही कुरा। बिचमा हामीहरू त्यो हाम्रो सामाजिक दूरी, स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार हामीहरू प्रयोग गरेका थियौँ। अब दलित समुदायको बालबालिकाहरू र समुदायहरू अलिक कोरोनाबाट पनि त्यति नडराउने अवस्था भए पनि हामीहरू बालबालिकाहरूलाई पनि र अभिभावकहरूलाई पनि आफ्नो पिस फर दलित फाउन्डेसन संस्थाको मार्फत निरन्तर रूपमा हामीहरू अभियानमा लागेका थियौँ। यो भएको छ। अभिभावकहरूले भन्दाखेरि एकदम दुःख पनि लाग्यो। यो शिक्षा भन्ने ठाउँमा छुवाछुत त नेपाल मुक्त भइसकेको छ। तैपनि विद्यालय जस्तो ठाउँमा जहाँ शिक्षित व्यक्तिहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, उहाँहरू यो जातीय विभेद गर्नुहुन्छ, छुवाछुतको भावना राख्नुहुन्छ, एकदम त्यो खराब हो, त्यो अपराध पनि हो, त्यस्तो गर्नु पनि हुँदैन। तर त्यस्तो व्यवहारहरू देखिएको छ, त्यस्तो हुनु परेन, त्यो कुरा हो। र अर्को कुरा, यो बालबालिकाहरू यहाँ भन्दाखेरि दलित समुदायको बालबालिकाहरू भएकोले एक अर्कामा तिनीहरूको आफ्नै जात भएकोले, आफ्नै समाज भएकोले कति मिलेर बसिराखेका छन्। हेर्दाखेरि एक अर्कामा टसेर बसिराखेका छन्। यसबाट के बुझ्न सकिन्छ भने यिनीहरूलाई आफ्नो ठाउँमा तिनीहरू बस्दाखेरि, आफ्नो दलित समुदायमा बस्दाखेरि तिनीहरूलाई खुसी लागेको छ, विभेद महसुस गरिराख्नु भएको छैन, समानता जस्तो व्यवहार छ भने जस्तो उहाँहरू महसुस गरिराख्नु भएको छ। त्यस्तो यहाँ छ, यहाँ कसैको पनि विभेद छैन, कसैको भनौँ न फरक छैन। बालबालिका बिच तिमी गरिबको छोरा छौ, तिमी कालो छौ, तिमी गोरो छौ, तिमी चमार हो, तिमी दुसाध हो, डोम हौ, यस्तो केही फरक रहेको छैन। हामी दलितभित्र भएका जति पनि बालबालिकाहरू छन् तिनीहरूको समान छ र तिनीहरू एकदम सद्भावको रूपमा, मेलमिलापको रूपमा अध्ययन गरिराखेका छन्। कोही बालबालिकाहरू मानौ कि अगाडि आयो पढ्न, त्यसको साथी कोही पढ्न आएको छैन भने तिनीहरू घरमा जान्छन् र घरबाट बोलाएर ल्याउँछन्। त्यस्तो पनि मैले हेरेको छु अनुगमनको क्रममा। हामीहरू यो पर्सा जिल्लाको 4 स्थानमा, यो जुन हामी जुन ठाउँमा छौँ, यो पर्सा जिल्लाको सखुवा प्रसौनी गाउँपालिका वार्ड नम्बर 3 कौवा वन कटैया यो ठाउँ हो। त्यसै गरी पर्सा जिल्लाकै सखुवा प्रसौनी गाउँपालिका वार्ड नम्बर 5 महुवन गाउँमा पनि छ र तपाईँको वीरगञ्ज उपमहानगरपालिका 19 नम्बर वार्ड केहुनिया भन्ने ठाउँ दलित बस्तीमा पनि छ र अर्को जिरा भवानी गाउँपालिका वार्ड नम्बर 4 सुपौली भन्ने गाउँमा पनि त्यहाँ छ। लगभग यो सबै हेर्दाखेरि विद्यार्थीको हामी सुरुमा सञ्चालन गर्दाखेरि विद्यार्थीको सङ्ख्या कम थियो र बिस्तारै बिस्तारै जब अभिभावकहरू बुझ्दै गए, बुझ्दै जाँदाखेरि लगभग अहिले 350 जना बालबालिकाहरू रहेका छन् र त्यसमा लगभग हामीहरू नाम सङ्कलन गर्दाखेरि लगभग तपाईँको 400 पुगेका छन् र 50 जना ड्रप आउट पनि भइराखेका छन्। कोही कोही आउने, कोही नआउने, त्यस्तो छ। त समग्र रूपमा हामीसँग जुन नाम लिस्टहरू छन् त्यो नाम लिस्ट अनुसार लगभग 400 जति करिब रहेका छन्। हामीहरू मात्र एउटा नमुना देखाउन खोजेको छौँ। हामी दुनियाँलाई, हामी नेपाललाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई हामीहरू नमुना देखाउन खोजेका छौँ कि हामीहरू सञ्चालन गऱ्यौँ, हामी उपलब्धि पनि हासिल गरिरहेछौँ। तपाईँ दलितको समुदायको शुभचिन्तक हो भने, तपाईँ दलितप्रति तपाईँहरू केही गर्न चाहनुहुन्छ भने दलित समुदायको लागि केही काम गर्नुहोस्, शिक्षामा लगानी गर्नुहोस्। हेर्नुहोस्, हामीहरू गइराखेका छौँ। हामीहरू भिख मागेर, चन्दा मागेर विभिन्न अन्तर्राष्ट्रिय स्तरको व्यक्तिहरूसँग अमेरिकाबाट, अस्ट्रेलियाबाट, तपाईँको चाहे क्यानाडाबाट, जापानबाट, मलेसियाबाट, त्यस्तो त्यस्तो ठाउँहरूबाट मजदुरहरू हामीले सहयोग गर्नुहुन्छ र त्यही सहयोगबाट हामीहरू यो व्यवस्थापन गरिराखेका छौँ। तर यो भनेको सधैँको लागि होइन, सधैँको जिम्मेवारी हाम्रो होइन। हाम्रो एउटा दलित समुदायको व्यक्ति भएकोले हामीहरू गइराखेका छौँ। हामी तर यो सधैँको लागि हामी गर्न सक्दैनौँ, किनभने कहिलेसम्म हामीले कसैले सहयोग गर्छ। हामी के भन्न चाहन्छौँ भने प्रदेश सरकार, हाम्रो सङ्घीय सरकार, स्थानीय सरकार जुन अहिले गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, उहाँहरूले सहयोग गर्नु पर्यो, उहाँहरूले सञ्चालन गरिदिनु पर्यो। जसरी हामीहरू 6000 हामी तलब व्यवस्थापन गरेका छौँ, हामी 6000मा 100-100 जना बालबालिकाहरूलाई अध्ययन गराइराखेका छौँ भने गाउँपालिकासँग धेरै बजेट छ नि त, उहाँहरूले व्यवस्थापन गरिदिनु पर्यो। उहाँहरू त 10,000 6,000 त कुनै ठुलो कुरा होइन, उहाँहरू एउटा टिचर राख्नु पर्यो, हाम्रो गाउँपालिकाले सञ्चालन गरिदिनु पर्यो, दलित टोलमा केही सहयोग गरिदिनु पर्यो। हामी त्यो देखाउनको लागि, खबरदारी गर्नको लागि हामीहरू यो अभियान पनि हाम्रो साथसाथमा रहेको छ।